अर्ग्यानिक
त्यो त मेन हो क्या। छोड छोड न, उता जाऊ। यसले त हो कि मलाई हैरान बनाउने। छोड।
होइन, त्यो खुट्टामा गएर
समीर श्रेष्ठलाई बोक्सी के के नितार्न भनेर पक्राउ गरेको छ नि, अब सार्वजनिक रूपमा भन्न नमिल्ने होइन, अब त्यस्तै बुझ्नुहोस् न।
ए, मलाई पनि बोक्सी उतार्ने भन्न खोज्नु होइन, अब बुझ्नुहोस् न भनेपछि म बोक्सी हो।
ल मैले भनेै छैन, मैले भनेै छैन। ऊ पनि उहाँ जस्तै माता हो कि उहाँलाई पनि पक्राउ गर्नुपर्ने भनेर सोचे हो मैले चाहिँ। वास्तविक रूपमा 3वटा ग्यासका सिलिन्डर छन् घरमा, तर एउटामा पनि ग्यास छैन। हिजो साँझ सकियो। भगवान् पशुपतिनाथको कसम खाएर भन्छु,
लागेर
काम गर्ने मान्छेको लाग्दैन त, त्यत्रो थाङ्ग्रो हाल्दैछु, देख्दैनौ?
हामीसँग कसम हुनु, तपाईँ झुट बोले होइन मैले।
त्यो मेहनत गरेर हात पनि हड्डी देखिने गरी काट्यो, एकछिन रेस्ट गरेर फेरि
भर्र गरेछ लु।
अहिले बिहान के हरकत देखाएको दिदी है, यसरी समाएर के, यसरी समाएर यसरी दौडे,
भन भन।
होइन ल, मैले त त्यो
अनि टोइलेटमा गएर त भट्ट।
बुढोले पकाउनुहुन्छ, म बारीको काम गर्दैछु।
अरू
थोरै थोरै भयो भयो।
माता त्यत्तिकै भने होइन क्या।
माता हो त, कसलाई के भयो, म माता हो।
कर्कलो खाएर हरियो दिशा आयो रे।
हामीले सबै खाएर सक्नुपर्छ, नभए कुहिन्छ होला। नआउने समयमा चना लगाउँछन्, चना लगाएर फल्नु पनि पर्छ नि त, त्यतिकै चना लगाएर हुन्छ भनेर भन्नुहुन्छ होइन। हामी त्यत्तिकै केहीमा दुःख गर्दैनौँ क्या। हेर्नुहोस्, सिम्पली एउटा दाना निकाल्छु मैले। ओके, नमस्ते सबैजनालाई, स्वागत छ मेगा केसीको युट्युब च्यानलमा है त। अब कतिपयलाई लाग्ला फेरि ए नाटकै त हो, भन्न पाएपछि त जे भने पनि भयो, जे गरे पनि भयो भन्नु होला होइन। कसम हुनु, वास्तविक रूपमा 3वटा ग्यासका सिलिन्डर छन् घरमा, तर एउटामा पनि ग्यास छैन। हिजो साँझ सकियो। भगवान् पशुपतिनाथको कसम खाएर भन्छु, सानो मैले क्याम्पिङ लग्ने ग्यास बाहेक अरू ठुलो सिलिन्डरमा ग्यासै छैन। ग्यास सकिएपछि अब खानु त पर्यो। बिहान छोरीलाई जसोतसो त्यही क्याम्पिङको ग्यासमा दुधसुध उमालेर अथवा अम्लेट सम्लेट बनाएर खुवाएर स्कुल पठाइयो होइन। अब आफूले त खानु पर्यो। अब यही छ क्या फाइदा भनेको, नजिकै दाउरा कलेक्ट गरेर राख्नुको फाइदा अथवा दाउरालाई कुनै बेला चाहिन्छ है भनेर भन्नुको फाइदा चाहिँ यही छ कि ग्यास घरमा सकियो। बिहान सलु र म लगभग लगभग किर्तिपुर पुरै जुन जुन मुख्य मुख्य बजार छ सबै घुम्यौँ, कहीँ पनि पाइएन।
अँ है, कति घुमेको थियौँ हामी।
सो अब अन्तिममा उपाय भनेको आफ्नै पुरानो आइडिया, जसलाई चाहिँ हाम्रा बाउ बाजे पुर्खाहरूले चाहिँ हामीलाई ग्यास नहुँदाखेरि आगोमा बालेर खुवाउनु भएको थियो, त्यसैमा हामी भर पर्नु परेको छ। अब बाँकी मैले आगो लगाइदिएँ, अब भात पाक्दैछ। किनकि हामीसँग कसम हुनु, तपाईँ झुट बोले होइन मैले। अब बुझ्नुहोस्, कतिपयको समस्या होला। आज मैले फेरि धेरै देख्यौँ है सलु, हामीले बाटोमा ग्यास सकेका मान्छेहरू पनि धेरै देख्यौँ। फेरि
अँ है, कति धेरै बाइकमा आइते।
बाइकमा लैरहेको थिएँ, कति दौडिरहेको थिएँ, कोही हातमा बोकिरहेको थिएँ। अब मैले आगो बालिदिएँ है त। यो मैले पेट्रोल हालेको छु, अलिकति दाउरा चिसो छ नि त, त्यही भएर, नभए म खासै डराउने मान्छे त होइन।
ओहो, डराउने त होइन खासै।
ल आगो बालौँ, हामीलाई 2000 रुपियाँ बचाइदियो आगोले गर्दा।
ल त आज हाम्रो अर्ग्यानिक खाना पाक्छ।
अहिले त फुल ग्यास आयो भन्छन्, तर खोइ हाम्रोतिर त ग्यासको हाफ सिलिन्डर पनि देखिन्न।
सर्टेजै सर्टेज।
फुलको त कुरै नगरौँ, फुलको त कुरै नगरौँ, जुनको त कुरै नगरौँ, उनको पनि कुरै नगरौँ। उनी चाहिँ कहाँ छिन् त भनेर भन्दा ऊ
उनी चाहिँ आज उनीको फेरि यतातिर हुने नहुने भइसकेछ, यतातिर उनीको फेरि कालो सालो लागेर।
काम गर्ने मान्छेको लाग्दैन त, त्यत्रो थाङ्ग्रो हाल्दैछु, देख्दैनौ?
उनी फेरि आज हरियाली छाएर आछिन्, साउन 15 भएर होला
अँ, साउन 15 भएर
हरियाली छाएर आछिन् उनी,
लुगै लाउँदैन, नाङ्गै हिँड्छु।
होइन?
ल हेर्नुहोस्, हिमेश र मेघा पनि नाटकै बढी गर्छन् है। हुने नहुने समयमा चना लगाउँछन्, चना लगाएर फल्नु पनि पर्छ नि त, त्यतिकै चना लगाएर हुन्छ भनेर भन्नुहुन्छ होइन। हामी त्यत्तिकै केहीमा दुःख गर्दैनौँ क्या। हेर्नुहोस्, सिम्पली एउटा दाना निकाल्छु मैले। यो चनाको दाना हो कि होइन, यो सबैले भन्नु होला, यो चनाको दाना है। ल हेर्नुहोस्, अफ सिजनमा पनि हामीलाई यतिसम्मको ट्यालेन्ट भगवान्ले दिनुभएको छ कि हामी अफ सिजनमा पनि सिजनको फल फलाइदिन्छौँ। ल हेर्नु, एउटा भित्र दुईवटा चना। तपाईँ कुरो गर्नुहुन्छ, यो होइन त चना। ल हेर्नुहोस्, अनि हाम्रो चाहिँ मकै रेडी भइसक्यो, अब लगभग लगभग यो खानालाई तयार भइसक्यो। अनि एउटा त यो त सुक्नै लागिसक्यो भन्दा नि भयो।
ऊ त्यो परको त तयारै भइसक्यो, एउटा ऊ त्यहाँ छ।
लगभग लगभग अबको एक महिनामा चाहिँ हामीले सबै खाएर सक्नुपर्छ, नभए कुहिन्छ होला, धेरै भयो।
यताको छोडिदिउँ है, यताको टिपौँ।
के अनाट्नु भएको छ आज तपाईँ?
आज म साथीहरू आज चाहिँ कति यहाँ सकेर हिमेश सरले भनिसक्नुभयो, यता आएको छौँ। आज चाहिँ छिटो छरिदो भोक लागिरहेछ, त्यही भएर छिटो छरिदो के छ त भन्दाखेरि तरकारी गाभा नै हुन्छ, त्यही भएर गाभा नै टिप्न गइरहेको छु है।
नक्कलीलाई चाहिँ के हुने हो है?
छोड छोरी छोड,
यो हाम्रो दिदीले फलाएको अर्ग्यानिक
यो त मेन हो क्या, छोड छोड न उता जाऊ, यसले त हो कि मलाई हैरान बनाउने, छोड।
होइन, त्यो खुट्टामा गएर कहाँ भित्र बसेको किन हो र यस्तो?
तर यो चिज चाहिँ यो हाइलाइट्समा पनि राखिदिन्छु होइन, तपाईँको बारीमा, करेसा बारीमा अथवा घरको वरिपरि चिस्यान भएको ठाउँमा यो जहाँ पनि उम्रिन्छ। यो चाहिँ यति राम्रो साग हुन्छ अरे कि अहिलेसम्म मलाई थाहा थिएन, तर यो कता कता हेर्दाखेरि हामीले चाहिँ गाउँमा नुन ढिके साग भनेर भन्थ्यौँ, त्यस्तै त्यस्तै देखिन्छ होइन। ओ my God, यहाँ हेर त
के हो त्यो निङ्ग्रो?
निउरो कत्रो फलेको त।
त्यसको मुनि मुनिको मात्रै खान मिल्छ, त्यो ठुलो।
ल यो साग खान मिल्ने हो होइन जान्ने बुझकीले चाहिँ मलाई भनिदिनु होला। यसको बुटा चाहिँ यो हो, यसको पात चाहिँ यो हो है त। खान मिल्छ कि मिल्दैन भन्नु होला।
यस्तो राम्रो आगोमा यस्तो राम्रो भात पाक्दैछ।
एकैछिन ताती।
ल हाम्रो दिदीले ल्याउनु भयो।
मेरो फेभरेट तरकारी मैले लिएर आएँ, कलिलो छ साथीहरू, मिठो छ। अब यो त मेरो त फेभरेट हो कि म जति दियो भने खान सक्छु।
अब हामी आज यो र सिस्नो म पनि हो।
सिस्नो बुढोले पकाउनुहुन्छ, म बारीको काम गर्दैछु उता थाङ्रा साङ्रा हाल्नु। बुढो कर्कलो खाएर हरियै दिशा आयो रे,
कर्कलो हरियो पो हुन्छ त नि।
हरियै दिशा आयो, पेट पनि दुख्यो।
पेट पनि दुख्यो, खाना नहुने रहेछ,
राम राम।
ए
नखाने चिज खुवाएर छिटै मलाई टिकट काट्न खोज्यो भने
ए कहाँको
अब आज भोकै बस्नु है त, कर्कलो छ आज नि।
म त खाइहाल्छु नि।
थोरै थोरै चिकन ल्याएर भुट न त,
खान
थोरै कि भाले काट,
कुखुराको मासु त खानै मन लाग्दैन मलाई,
कि भाले काट।
भेडा खान मन छ, भेडो बस।
भेडो ल्याइदिनु एउटा
कस्तो भेडाको मासु कस्तो खान मन छ, भेडो कहीँ पाउँदैन।
पाइन्छ है दाइ।
कस्तो मान्छेको गु जस्तो बना है यहाँ, कसले हग्यो कि के हो?
ए म त पागल हुन्छु न।
यसले हगी, यसले पक्कै बिहान बिहान आएर।
होइन
अस्ति नै हिमेशले देखाएको थियो एकचोटि, सलुले ऊ त्यहाँ हगेर हिमेशले फाल्या नि हौ होइन?
बिहान अँ हौ अँ अरू केही?
लास्टमा तैँले पोको पारेर घर लगाए पनि हो।
सलु के अरे तँलाई चाहिँ हरियो दिशा आएन नि यो खाएर?
हजुर खै म त दिशा हेर्ने बानी त छैन।
यो त टोयलेट बार बार गर्छ के हरियो दिन्छ
छ्या
ऊ जान्दै तपाईँ हरकत नहान्नु। तपाईँले बिहान के हरकत देखाएको?
कस्तो यो
तपाईँले बिहान के हरकत देखाएको?
भर्र गर्ने सलु
तपाईँले बिहान के हरकत देखाएको दिदी? है यसरी समाएर के, यसरी समाएर यसरी दौडे
भन भन।
होइन। ल मैले त त्यो त
अनि टोइलेटमा गएर त भट्ट।
होइन, यसले त मजाकै गरियो अहिले चाहिँ।
लाजै मर्दो।
जो कि म टोइलेट जाने बेला यो थिइनँ, जो कि टोइलेट जाने बेला थिएँ।
होइन मारे, होइन साँच्ची हो। होइन मारे, म अगाडि नै उठेर अनि होइन मलाई निन्द्रा नला एकछिन कि साइलेन्ट, एकछिन एकछिन म पनि के हो आन्दोलनकारी जस्तै बोल्छ नि त दाइ त।
अनि बिहान म आइरहेको, यो चाहिँ टोइलेटमा थियो। अनि बाहिर सल्लु भनेको, अनि त्यो म अब त्यहाँ छु भनेर उसले चुपचाप बसी होला, म उता गएको जस्तो ट्याक ट्याक हात खुट्टा यस्तो पटपट गरेको, अन्त भर भर
ए आफ्नो कहानी भन्ने हो, आफ्नो कहानी।
आफ्नै कहानी आफै भन्छ नि दाइ त।
हो हामी सुन्दैनौँ, हामी सुन्दैनौँ। हाम्रो तरकारी पाक्दैछ है, हामी तरकारी पकाउने सुरसारमा छौँ।
कुकर चाहिँ एकदमै ठुलो के
हामीले चाहिँ तरकारी गाभा पकाउँदैछौँ। हिमेश सरको मन नपर्ने, सलिना र मेरो चाहिँ एकदमै धेरै मनपर्ने
भात तल झार्दैछ नि।
गाभा। हामीले यसरी बेरेर पकाउँदा कोक्काउँदैन, स्वादिलो हुन्छ भन्ने चलन कतिचोटि भनौँ भन्या भनेको छु।
पख्नु झारौँ न।
तपाईँहरूले पनि यसरी नै पकाउनु होला। गाँठो पारेर टक्क पारेर टिटिक्क पारेर यहाँ यसो गरेर राख्ने।
छैन यो पहेँलो।
यो कुकरभरि भयो क्या हाम्रो।
ल अब हाम्रो गाभा गाभा पनि कति खाइयो कति खाइयो। कुकर छ सानो, गाभा भयो धेरै। एकछिन मजाले पकाऊँ अनि त्यसपछि सिटी लगाउँला है त।
बुढो जोगी बनेर हिँड्ने बेलाको कुकर, माइसालाई जाउलो पकाउन किनेको सानोमा, तर बाबा चाहिँलाई जोगी बनेर हिँड्ने बेलामा काम लाग्यो। अहिले हामीलाई पनि काम लाग्यो।
यो पानी हाल्यो कि नै?
पानी हालिसक्यो, हालिसक्यो।
साँच्ची हो?
साथीहरू यहाँ हजुरले दिदीले फेरि म भन्दैछु यहाँ कार्यक्रम चल्दैछ थाङ्रा हाल्ने। थाङ्रा कि थाङ्ना, थाङ्ना कि थाङ्रा, थाङ्ना कि थाङ्रा हो भन्नु न, थाङ्रा कि थाङ्रा हो?
कस्तो कार्यक्रम हो फेरि भन्न खोजेको के हो कार्यक्रम रे? अब मेहनत चल्दैछ भन्ने के कार्यक्रम भनिँदैन।
यता मेहनत चल्दैछ हाम्रो मेघा दिदीको र दाईको मेहनत, दाईको मेहनत थोप्ने चल्दैछ, दिदीको मेहनत जोड्ने चल्दैछ।
अनि त्यत्तिकै खान पाउँछस् त काँचो भिरौला लौला।
ए हेर्नु यो यहाँबाट जोडेर अब यो फल्दै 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 यहाँ छोरा आउँछ अरे, यहाँ छोरा आएपछि यस्तो हुन्छ अरे, यस्तो भएपछि यहाँ आइपुग्छ। के
अनि हो नि, हो। अहिले पुरा भएपछि हेर्नु होला, पुरा भएपछि।
नक्कली कसलाई भुक्दैछ, नक्कली कसलाई भुक्दैछ?
हँ,
पाएको अब झान्दिम है त। यस्तो मिठो बनाएको छ नि, कुरो गर्नुहुन्छ। हेर्नुहोस् यहाँ कलर्स हेर्नु न, कलर्स छोरीको भाषामा कलर्स।
छोरीको भाषा अरे फेरि
बाबा मम्मीको पापा मम्मीको मेहनत हो नि यो कलर्स हेर्नु।
खाने काँचो काँचो चाहिँ सबै खान्छ, पकाएको केही खाने तरकारी।
काँचो चाहिँ फेरि बोडी दाई म बहिनी चाहिँ कति खाने हो हामी त। अह नि कस्तो स्वाद निकालेर
त्यो पेट दुख्ला नि त्यो खाएर तपाईँको। अघि भनाएन।
फेरि बिच्चकी बोलिहाल्यो, मेरो पेट दुखिहाल्छ क्या।
अनि आफैले भन्नुभयो अघि मेरो पेट दुख्छ।
कसम त्यो सुर्खेतको समीर श्रेष्ठलाई बोक्सी के के नितार्न भनेर पक्राउ गरेको छ नि। अब सार्वजनिक रूपमा भन्न नमिल्ने होइन, अब त्यस्तै बुझ्नुहोस् न।
ए मलाई पनि बोक्सी उतार्ने भन्न खोज्नु भयो होइन?
ल मैले भनेै छैन,
अब बुझ्नुहोस् न भनेपछि म बोक्सी हो?
मैले भनेै छैन। ऊ पनि उहाँ जस्तै माता हो कि उहाँलाई पनि पक्राउ गर्नुपर्ने भनेर सोचे हो मैले चाहिँ। अब उहाँले हक निकाल्नु।
म उहाँ त्यो मान्छे जस्तो ढोङ्गी रफ वर्ड बोल्ने माता हो म? रफ वर्ड बोल्ने त्यो जस्तो त्यो माता भएको नाम यहाँ धब्बा रफ वर्ड बोल्ने।
भयो भयो छोडिदिनु
हामी भगवान्को चुप लाग, हामी भगवान्को दासी हो।
यो कुरा छोडिदिउँ।
हामी कुनै रफ वर्ड बोल्दैनौँ, कसैलाई बोक्सी पनि भन्दैनौँ, टोक्सी पनि भन्दैनौँ।
अहिले त अर्को पनि भिडियो आइरहेको त पुरा बाटोमा बस्दै बियर चाहिँ चेस गर्दा भाइरल भयो भन्दा केही हुन्न ल खाने हो रमाउने हो भन्दै पुरा बियर उठाएर खाइरहेको।
यहाँ दुख्यो यार मेरो त, क्या लाग्यो
ग्यास सकिएपछि घरमा यत्तिको जुगाड नभइदिएको भए आज हामी सबैजना कि होटलमा गएर खानु पर्थ्यो कि भने भोकै बस्नु पर्थ्यो।
कुखुरा आयो दिदी, दबाई दिनु दिदी।
सो अब खाना खाने बेला भयो।
मेरो हात दुखेको छ क्या।
सुरुमा हाम्रो घरकी मातालाई हालौँ है त।
ल जाउ त त्यो कुखुराभित्र राख त सलु। माता चाहिँ को हो तपाईँ?
मेघा मम्मी माता यति हुन्छ कि हुन्न?
हुन्छ।
अब अर्को सलिना मातालाई बाबालाई हाल। सलिना बाबालाई,
सलिना बाबा।
छिरेको भनेको
सलिना बाबा फेरि अलिकति धेरै खानुहुन्छ, भोकाउनु भएको छ उहाँ।
मैले अहिले पखमा पखमा
अब यो आफ्नै करेसा बारीको है त, मैले भर्खरै टिपेर भर्खरै भर्खरै टिपेर भर्खरै केलाएर भर्खरै पकाएको तातो तातो छ हो।
आफ्नै करेसा बारीको हात धराउँछु त।
यत्तिको चाहिँ पातलो हुनुपर्छ क्या खाँदाखेरि,
अनि स्वाद आउँछ, मिठो हुन्छ।
भाग पनि पुग्छ क्या।
हजुर भाग पनि हो,
ल यो भयो। अब मजाको छ, फर्सी हो आफ्नै है, कलिलो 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 छ, आफ्नै करेसा बारीको।
आफ्नै करेसाबारीको भन्नु न।
आहा अहिले जिब्रो पड्कियो। यो चाहिँ मेघा मातालाई, यो उहाँको पिता सलिना बाबालाई।
मेघा मातालाई।
ल बाबा हो बाबा।
अब सरी भनेर खाने त होला, अहिले होस आयो
किन?
के खान हुन्न भनेर आज भयो छोड। पोलो
हालिसक्यो नि त मम्मीले, अनि लसुन हाल्नुपर्छ मिठो हुन्छ भनेर। त्यो पोला पोला हुँदैछ त्यसको,
गर्लफ्रेन्डलाई
त्यही छ।
यहीँ छ।
ल
नगर नदे नदे सब आउँछन् क्या अहिले।
ए आयो आयो आयो, सबै दुईटा आयो।
नटेर्ने हो मेघा तिमीले मलाई,
रिसाइसकेको थिएँ।
कस्तो छ?
तिमीले भनेर म यस्तो रिसाउनु होइन के, रिस उठ्छ नि।
मिठो छ, मिठो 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 खान पाएन नसोध न खाँदैौ।
कस्तो छ दिदी? ए हेर्नु, यो आजको अर्ग्यानिक खाना हो हाम्रो।
लास्टै मिठो छ, लास्टै। खाऊ खाऊ, तिमी पनि खाऊ।
ल मान्छेले यहाँ दुईचोटि खाइसक्यो। अरू
थोरै थोरै भयो भयो।
माता त्यत्तिकै भने होइन क्या,
माता हो त, कसलाई के भयो? म माता हो, कर्कलो खान्छु,
त्यही त त्यत्तिकै भने होइन, तँलाई हाल्ने हो।
अह म त भयो,
दुई छाक खान्छु।
खा त कस्तो छ?
मिठो छ एकदम। मैले अघि नै खाइसकेँ आधी। दामी छ, तपाईँ खानु अब, मिठो छ।
मलाई त।
दिदीको हेरौँ हामीले बारी दिदीले कस्तो राम्रो बनाउनु भएको छ। दिदी हेर्नुहोस् त यतातिर,
ल साथीहरू, मैले चाहिँ यहाँ आज मेरो फर्सीको काम सकियो। बल्ल अब राम्ररी मेरो फर्सीको मुन्टा फर्सी फक्रिन पाउँछ। यति भुइँमै छरे पनि फल्छ, नफल्ने त होइन फर्सी, तर अलिअलि फल्छ।
यस्तो राम्रो,
जति हामीले थाङ्रा लाउन सक्यो त्यति राम्रो फल्ने हो कि लहरा लाग्ने कुरालाई चाहिँ। हेरौँ कतिको फस्टाउँछ फस्टाउँदैन। अब थाङ्रा त मैले सक्दो मेहनत गरेर हात पनि हड्डी देखिने गरी काट्यो। एकछिन रेस्ट गरेर फेरि यहाँ मेहनत गर्दैछु। मेहनतको फल कतिको रङ लाउँछ त्यो भने हेर्न बाँकी छ। यति त रङ लगाइसक्यो, यति त रङ लगाइसक्यो।
यस्तो राम्रो हेर्नु, यस्तो राम्रो बनाउनु भएको छ नि दिदीले बारी।
हा साथीहरू, म त भत्ताभुङ्ग छताछुल्ल भए पसिनै पसिनाले थाङ्रा हालेको। सो मेहनतको फल मिठो हुन्छ। सो यति भन्दै सबैजनालाई thank you, love you, bye bye. घर गएर खलल नुहाउँछु, डङरङ्ग सुत्छु।
चुप्पा लभ you all भन्नु न, तपाईँले त्यही भन्नुहुन्छ अनि नभनेपछि ल ल दिदीको सट्टा चुप्पा लभ you all चाहिँ भन्दिनँ, कुनै कुनैलाई मात्रै ल राख्नु जानु।
त भन्न भन्दिनँ त, मैले भनिनँ त आज।
आन्टीहरू नि पर्न सक्छन् के भन्नु आन्टीहरूलाई त।
के आन्टीको चाहिँ मन हुन्न?
अनि के अनि म जस्तो बच्चाले अनि लभ you भन्नु त आन्टीहरूलाई बिचरा हुँदैन त्यस्तो, नाइन्साफी भइगयो नि।
आन्टीहरू चाहिँ मान्छे होइनन्? केही हुन्न। नो नो।
अनि तँले।